म खिचिदिन्छु, ल्याउनु। बाबुको नाम के हो? के हो मेरो नाम?
दादा हो है?
प्रेम।
प्रेम दादा भन्नु नि।
है?
दादासँग बसेर खिच्ने हो? तिमीलाई भेट्नु घरमै आउँछु भनेर छ।
ए हो, आज भेट भयो।
नानीको निकाल, नानीको।
ए, नानीको यहाँ मैले चिनेको छैन फेरि। ल।
दादालाई भेट्यो आज है, हामी हेर्नै आएको हो कि?
है? ए हो, ल हेरेपछि कस्तो लाग्छ? खै सो छुट्ने बेला भयो।
बधाई छ, बल्ल बल्ल च्यापी च्यापी बाहिर आउनु पाइयो।
हजुर, thank you.
कतिको माया पाउनुभयो दुई दिनमा?
एकदम पुरा प्रेसरको माया पाएँ, कडा माया पाएँ, राम्रो रमाइलो। हजुर।
अनि दुई दिनसम्ममा पहिला म यता निरजतिर पनि गएँ, के भइरहेछ अहिले, कस्तो समाचार भइरहेछ, कतिको हाउसफुल के छ?
हजुर।
हाउसफुलै छ अहिलेसम्म। देश बाहिरबाट खबरहरू आइरहेछ, पोखरा, नारायणघाटबाट, धरानबाट, सबैतिरबाट खबर आइरहेछ। एकदमै राम्रो भइरहेछ, होइन बाहिरबाट भनौँ न विशेष गरेर। अब र यहाँको त अब प्रत्यक्ष रूपमा देखिहाल्नुभयो तपाईँहरूले पनि, दर्शकहरूले एकदमै उत्साहजनक पूर्व तरिकाले चाहिँ सबैजनाले हेर्नु भएको छ, मन पराइदिनु भएको छ। र यदि यो उत्साह चाहिँ नि यत्तिकै कायमै हुने हो भनेदेखिलाई एकदमै धेरै राम्रो हुन्छ भन्ने हामीले आशा गरेका छौँ होल टिमले।
ओके, जस्तो योभन्दा अगाडिको चलचित्र अहिलेको रेसियोको कुराकानी गर्दाखेरि जस्तो दुई दिनमा त धेरै चलचित्रहरू धेरै व्यापारै गर्छन् शुक्रबार र शनिबारको हिसाबले। भोलिको दिनमा के होला आइतबार सोमबारतिर?
अनि शुक्रबार शनिबार पनि फेरि धेरैले नै गर्दैनन्, सबै चलचित्रले गर्दैनन्, कुनै कुनै चलचित्रले मात्रै गर्ने हो। तर यो रेसियोले चाहिँ नि जाने हो भनेदेखिलाई I think चलचित्र यो हप्ताभरि नै मलाई लाग्छ 90% अथवा 100% अकुपेन्सी हुन्छ।
ओके प्रदीपजी, योभन्दा अगाडि मैले जोड्न चाहेँ तपाईँको क्रेज यहाँ के छ? योभन्दा अगाडिको प्रेम गीतकै हाराहारीमा देखेको हो।
हजुर, मान्छे त त्यही हो, किनभने हाउसफुल त अकुपेन्सी सेम नै हो होइन। अनि तर पहिलाभन्दा अलिकति बढी एग्रेसिभ भएको हो कि जस्तो लाग्यो क्या। हुन्छ, पहिला पहिला चाहिँ अलिकति शान्त शान्तै टाइप हुन्थ्यो, आजभोलि चाहिँ पुरा तानेर हुन्छ नि, योपालि चाहिँ हतपत छोड्नु होला जस्तो छैन खालको देखियो।
योभन्दा अगाडि प्रेस मिटमा चाहिँ बडीगार्ड साथ हुनुहुन्थ्यो, अहिले एकछिन बडीगार्ड देखिनु भएको छैन, तर आवश्यक परेन फेरि पछाडि देखिनु होइन?
पछाडि देखियो।
होइन होइन होइन, सुरुमा हो, आउनु ढिलो भयो, अलिकति आउनु ढिलो भयो।
खास सुरुमा नल्याइयो कि के थियो? ए
आज फेरि नयाँ वर्ष छ होइन स्पेसल, त्यसले गर्दा सबै ठाउँमा त्यो डिमान्ड धेरै भएको कारणले त्यही पनि हामीले जो लास्ट आवरमा जब एकदमै साथीभाइहरूले कन्भेयर उहाँहरू नै हुनुहुन्छ, साथीभाइको सहयोगको कारणले नै हामीले पाएको आज यहाँ, नत्र गाह्रो थियो हामीले पाउनु।
ओके, जस्तै कस्तो अनुभव भइरहेछ यसरी पहिलो मुभीबाट यति धेरै सफलता?
एकदमै एकदमै एक्साइटेड छु, एकदमै एक्साइटेड छु, एकदमै हुन्छ नि, अझै एक्साइटेड छु म। नर्भस पनि थिएँ, जस्तो म नर्भस, तर एकदमै राम्रो जस्तो लाग्यो। एकदमै अलिक कन्फिडेन्ट फिल भइरहेको छ, एकदमै खुसी छु।
मिलनजी, चलचित्र जस्तै चलचित्रका लागि तपाईँले भन्नुभएको थियो सबै बाहिर सुटिङ गरिएको छ होइन, धेरै पर्मिसन पनि लिइयो, कति गाह्रो भएको थियो?
गाह्रोको त कुरै नगरौँ, हरेक कुरा यहाँ जानेदेखि सुरुवातदेखि नै एकदमै गाह्रो थियो। सुटिङको बेला पनि एकदमै गाह्रो थियो, तर गाह्रो भन्नाले यो मानेमा कि हामीलाई गाह्रो भनेको जाडोले गर्दाखेरि मात्रै गाह्रो थियो, -9मा काम गर्नु परेको थियो। त्यो बाहेक चाहिँ अरू चाहिँ सिस्टमेटिक तरिकाले गरेको थियो, सबै कुरो सबै कुरा मिलाएर लाइन म्यानेजर जो चाहिँ नि युकेमा हुनुहुन्थ्यो उहाँले सबै कुरा मिलाइदिनु भएको थियो, त्यस्तो गाह्रो चाहिँ परेन। हामीलाई गाह्रो भनेको चाहिँ यहाँबाट अलिकति मुभमेन्टमा गाह्रो भयो, त्यस पछाडिको गइसकिसके पछाडि चाहिँ जाडो नै हो। त्यो बाहेक चाहिँ नि त्यस्तो अप्ठ्यारो तरिकाले सुटिङ चाहिँ गर्नु चाहिँ काहीँ पनि त्यो महसुस हामीले गराएको छैन।
चलचित्रमा पब्लिसिटी राम्रो थियो होइन, यदि यो चलचित्रमा प्रदीप नभएको भए यतिको क्रेज हुन्थ्यो होला?
डेफिनेटली हुँदैन थियो, किनकि प्रदीप खड्का जुन अहिले ठाउँमा छ, जुन पोजिसनमा छ, यो डेफिनेटली प्रदीपको क्रेज नै हो। चलचित्र आफ्नो ठाउँमा छ, हामीले राम्रो बनाउने कोसिस गरिरहेको छौँ, तर दर्शक चाहिँ नै चलचित्र मात्रै नभएर प्रदीपलाई पनि हेर्न आएको छ, त्यो चाहिँ नै भित्रको कुरा हो। त्यसले गर्दाखेरि प्रदीपको आफ्नो क्रेज अनुसार त्यो दर्शकको जुन एउटा उत्साह छ त्यो चाहिँ सत्य
योभन्दा पनि तपाईँको पछाडि चलचित्र आइसकेको छ फेरि अर्को होइन, त्यति क्रेज देखिएला, त्यति क्रेज देखिएला त्यसमा
हो। योभन्दा अगाडिको कि पछि अब आउने
पछाडि आउने
1 बजेको छ है सिटिसीमा, 1 बजेको
अब ह्याप्पी डेज त्यो भन्न सकिँदैन, त्यति बेलै थाहा होला, किनकि दयाको आफ्नै क्रेज छ।
त्यो ममलाई भनिहाल, हिँडिहाल है।
अब त्यो बेलामा दयाको गीत फेरि अर्को कुरा के छ भने घाटा दयाको लगालग आइरहेछ।
1 बजेको सिटिसीमा त्यहाँनिर पवन अङ्कललाई भेट्नु भन्नु है, पवन
अब चाहिँ नि यही चाहिँ नि स्थिति होला भन्न म चाहिँ सक्दिनँ, हुन पनि सक्छ नहुन पनि सक्छ।
ल भाइ ल त्यो ममलाई दियो, ममलाई दियो, ममलाई
प्रदीपजी, लभ स्टोरीमा तपाईँलाई धेरै नै रुचाउनु भएको छ दर्शकहरूले होइन, लभ बोयमा देखिरहँदाखेरि अब चाहिँ दुईवटा गरिहालेँ, अब चाहिँ अरू केही भिन्न गर्छु भन्ने
1 बजेको सिटिसीमा त्यहाँ पवनलाई सोध्नु है,
अहिले तत्काल छैन। अहिले अघि भर्खर पनि फिडब्याक दिनुभयो, एकदमै सुहाएको छ, यस्तै टाइपको फिल्महरू गर्नु होला भनेर।
है होइन माथि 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 हलमा जानु, अफिस जानु नि माथि सिधै 7 तला माथि।
त्यो एजले पनि दिँदैन होला अहिले जस्तो लाग्छ क्या होइन। त्यो अब अलिकति फिजिकल्ली पनि आफू अलिक प्लस पर्फर्मेन्सको हिसाबले पनि अझै चाहिन्छ।
अनि त्यो पवनजीलाई भन्नु, अनि दुईवटा टिकट है।
अझै एक दुईवटा फिल्म यस्तै अलिकति लभ स्टोरी टाइपको अलि मलाई सुट हुने खालको जे डिमान्ड छ त्यस्तै नै गर्छ होला।
त्यो अहिले दर्शकबाट केही कुरा बुझ्दाखेरि कस्तो हिरो हिरोइन ठ्याक्क जोडी मिलेको भन्ने कुरा आएको थियो कि तपाईँले चाहिँ कतिको आएको थियो?
हजुर। ए अन स्क्रिन मिल्न आवश्यक थियो, मिल्या छ भन्ने एकदम खुसी लाग्छ त्यो फिडब्याक भएको। त्यो पनि एउटा एप्रिसिएसन नै हो। यसको श्रेय चाहिँ अब डाइरेक्टर साहबलाई मिलाइदिनु भएको।
निर्माता गोविन्दज्यूलाई पनि केही कुराकानी गरौँ। रिलिजभन्दा अगाडिसम्म निकै हम्मे हम्मे थियो, के होला के होला के होला भन्ने कुरो। आजको दुई दिनसम्म आइरहँदाखेरि कस्तो देख्नु भएको छ व्यापारको हिसाबमा?
व्यापार त अब हामीले देखिहाल्नुभयो अहिले पनि यत्रो क्राउड होइन, यति गाह्रो भयो कि आर्टिस्ट ल्याउनै गाह्रो भयो। धन्य हाम्रो अब अहिले भाइहरू नआएको भए गाह्रै हुन्थ्यो होइन। तपाईँले देख्नुभयो यो हालत पनि हामी अहिले आएर सेभ हुनुको लागि त्यो दर्शकहरूको अति क्रेजको कारणले भन्नुपर्छ, धेरै माया गरिदिनु भएको छ। कहिले त्यो माया पनि बद्नु पर्ने रहेछ क्या, त्यो बद्नलाई पनि यति हम्मे भयो कि लिएर हलमा अहिले यहाँ माथि काउसीमा आएर बस्ने अवस्था आयो होइन। यो क्रेज भनेको एकदमै राम्रो हो कि जुन किसिमको हाम्रो प्रतिभाइ राजा जुन जसिताजीको जुन किसिमको क्रेज छ, जुन किसिमको लिलीबीलाई माया गरिदिनु भएको छ, जुन हेर्न आएर सपोर्ट गरिदिनु भएको छ, यो बिजनेसले गर्दा हामी एकदमै ह्याप्पी छौँ। अल नेपाल हाउसफुल छ मुभी, हिजो पनि त्यत्तिकै हाउसफुल छ, आज पनि अल नेपाल तपाईँ बिहान सोजहरू हेर्न सक्छ, सबै ठाउँमा हाउसफुल छ।
राजधानी बाहिर चाहिँ कतिको पाइरहेछ?
बाहिर पनि पुरै हाउसफुल छ। अहिले त हिजोदेखि त तपाईँको बाहिर मात्रै हाम्रो अहिले 57वटा हल छ बाहिर, अझै बढ्ने क्रम जारी छ। कतिपय हलमा हामीले देखाएको छैनौँ होइन, फिक्स दिन्छु यहाँ दिन्छु भन्नुभएको छ, त्यो पनि हामीले के हुन्छ भने धेरै भएको कारणले कतिपय ठाउँ त त्यो हललाई पनि हामीले आजदेखि सब ठाउँमा देखाएको छौँ। त्यसलाई हल बढ्ने क्रम जारी छ। र माउथ पब्लिसिटी यसको सबैभन्दा ठुलो पक्ष पनि माउथ पब्लिसिटी भएको छ। अहिले हाम्रो आर्टिस्टहरूको कामलाई एकदमै एप्रिसिएट गरिदिनु भयो, एकदमै राम्रो मन पराइदिनु भएको छ। मुभीलाई त्यत्तिकै कथा हाम्रो अब डिरेक्सन डिपार्टमेन्टदेखि लिएर होल एउटा मुभीलाई नै दर्शकहरूले एकदमै राम्रो जुन किसिमको रेस्पोन्स दिनुभएको छ, यसले गर्दा पनि यो मुभीले एउटा लामो यसले एउटा 51 दिन मनाउँछ कि भन्ने त्यो एउटा आशा हामीमा त्यो एउटा जागेको छ। त्यसलाई हामी एकदमै खुसी छौँ।
जस्तो निर्माताको हिसाबमा कुराकानी गर्दा अलिक बढी खर्च भएको छ यो फिल्म, बाहिर सुटिङ भइरहेछ भनिरहँदाखेरि आकलन गरौँ न, यही हिसाबमा जाँदाखेरि कति दिनसम्म लगानी सुरक्षित होला?
अब यही किसिमले अब यसरी नै दर्शकले माया गरिदिनु भने त एक हप्तामा लगानी उठ्छ होइन। अब माया गरिदिनु पऱ्यो नेपाली फिल्मलाई, नेपाली फिल्मलाई माया गरिदिनु पऱ्यो, नेपाली फिल्मलाई पनि एउटा इन्करेज गरिदिनु पऱ्यो। भोलि नेपालमा मात्रै होइन देश विदेशमा गएर पनि नेपाली फिल्मले छाया गर्न सक्ने एउटा हैसियत बनाउन सकुन् र त्यहाँ गएर राम्रो मुभीहरू सुटिङ गरेर नेपालमा ल्याउन सकुन् होइन। त्यसको हिसाबले पनि मलाई लाग्छ माया गरिदिनुपर्छ नेपाली मुभीलाई।
ओके, प्रतिभा, योभन्दा जस्तो युवा स्टारको कुराकानी गर्ने हो भने दुई तिनजना मात्रै आउनुहुन्छ नाममा लिने हो भने, अनमोल केसी, प्रदीप खड्का, पल्सा लगायतका। योभन्दा अगाडि पनि अनमोल केसीकै क्रेजमा जाने हो भने आज त्योभन्दा अलिक बढी नै हो कि जस्तो देखियो क्या हाम्रो माहौल हेर्दाखेरि।
ए हजुर हजुर, तपाईँहरूले एज अ स्टार भनिराख्नु भएको छ, एकदम खुसी लाग्छ होइन।
तपाईँलाई के लाग्छ?
तर तिनवटा क्वेसनको एउटै आन्सर छ हुन्छ नि, सेम हिरोइन रिपिट किन नगरेको एउटा क्वेसन, अनि त्यसपछि एउटा स्टारवाला क्वेसन, अनि क्यारेक्टरवाला क्वेसन, एउटै जवाब छ क्या। I think it's too early to जज हुन्छ नि, अहिले नै हिरोइन रिपिट किन नगरेको अनि अहिले नै स्टार सुपरस्टार भन्ने ट्याग दिइहाल्न र अहिले नै क्यारेक्टर किन चेन्ज नगरेको भन्न एकदम छिटो भइरहेछ कि जस्तो लाग्छ। किनभने भर्खर दुईवटा तिनवटा फिल्म हुँदैछ, एटलिस्ट 8-10वटा फिल्म 8-10 वर्ष काम गरिसक्दा पनि हिरोइन रिपिट नहुँदा, क्यारेक्टर सेम हुँदा, अनि त्यसपछि एकदम हिट फिल्म दिँदाखेरि बल्ल अब यो चाहिँ अब स्टारै हो भन्न सुहाउँथ्यो होला। तर पनि तपाईँहरूको माया अब भन्नुहुन्छ, त्यसको लागि खुसी नै छु। अब अडियन्स धेरै हुनु चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई नै राम्रो हो होइन। यसको लागि चाहिँ अगाडि फिल्म चल्दा पनि फाइदा हुँदो रहेछ, किनभने 17 गते जसरी चल्यो त्यसमा ट्रेलरहरू हेर्नुभयो, त्यहाँबाट इम्प्रेस भएर त्यो इमिडिएट अडियन्स त आउने हो। त्यही भएर अगाडि अगाडिको फिल्म चल्न एकदम जरुरी छ। हाम्रो फिल्म चल्नाले हामीभन्दा पछाडिको फिल्मलाई पनि फाइदा हुन्छ, किनभने हामीसँग टाँसिएर आउने ट्रेलर हेर्नुहुन्छ उहाँहरूले, ट्रेलरले अपिल गर्यो भने अभियसली फिल्म चल्छ। त्यही भएर सबै फिल्म चल्दाखेरि सबैलाई फाइदा छ।
जस्तो तपाईँको अभिनयलाई हेर्ने हो भने धेरैले प्रतिक्रिया कस्तो दिनुहुन्छ भने डान्स गरेर खोज्छन् कि अलिक फरक छ उनको, अलिक चुलबुले टाइपको शाहरुख खानसँग डान्स गरेको तपाईँलाई त्यस्तो लाग्छ?
ए मलाई हजुर हजुर शाहरुख, हजुर शाहरुख खानको चाहिँ तपाईँले भन्नुभयो अलिकति फर्स्ट टाइम सुने।
तपाईँको त्यो अलिक चुलबुले टाइपको एक्टिङ
आमिर खान भन्नु चाहिँ कसैले फुच्चे भएर होला सायद होइन, त्यो चाहिँ अब तारिफ हो कि ऊ हो थाहा छैन होइन, फुच्चे भएर हो कि। अनि त्यो त एकदम खुसी लाग्छ नि अब, किनभने उहाँहरू भनेको अब जस्तै देशले छुट्याए पनि कलाकारिताको हिसाबले त हामीले मान्नुपर्ने नै मान्छे हो नि त, जस्तै भए पनि होइन। त्यही भएर उहाँहरूले त बलिउडले कहाँबाट कहाँ पुऱ्याउनु भयो 20 वर्षमा होइन। पहिला हाम्रो जस्तै मार्केट थियो सायद भने 100 गुणा बढी होला, किनभने हाम्रोमा 1 करोड पपुलेसन हुँदा त्यहाँ 100 करोड थियो भने 100 गुणा बढी मार्केट थियो भने अहिले उहाँहरूले वर्ल्ड वाइड पुऱ्याउनु भयो। आशा गरौँ हामी पनि 15-20 वर्षको फेजमा हामी जो जो अघि हजुरले नाम लिनुभयो 15-20 वर्षमा वर्ल्ड वाइड नेपाली फिल्म छ, जस्तै कोरियन फिल्मको हामी थाहा छ त्यस्तै हाम्रो फिल्म पनि अरूले थाहा पाओस्, त्यतातिर जाने let's hopeful. Shahrukh Khan भन्नुभयो के थाहा हुन पनि सक्छ कि।
ओके, जस्तो नवनायिकाहरूले अहिले एउटा फिल्म खेलिसके पछाडि राम्रो गरेपछि उहाँहरूलाई यति धेरै बिजी हुनुहुन्छ, राम्रो काम देखाएपछि तपाईँको एक दुईवटा ठाउँमा न्युज पनि आइसकेको छ, साम्राज्ञी पछाडि राज गर्ने अब जसिता हुनुहुन्छ भनेर आइसकेको छ। तपाईँलाई के लाग्यो, आफ्नो काममा सन्तुष्ट हो?
मैले मेरो तर्फबाट I work extremely hard, so मिहिनेत एकदमै गरेको हो अनि अडियन्सले एप्रिसिएट गर्दा एकदमै खुसी लाग्छ। सो
ओके, लिलिबिली टिमलाई हाम्रो शुभकामना छ। र अन्तिममा अझै पनि दर्शक हलमा नपुगेका दर्शकका लागि, जति पुग्नुभयो बेस्ट गर्नुभएको छ, नपुगेका दर्शकको लागि के भन्नुहुन्छ निर्देशक हिसाबमा?
चलचित्र असाध्यै राम्रो बनाएको छ। यसको हेर्नुपर्ने मुख्य कारण भनेको एउटा लभ स्टोरीभित्र त एउटा पृथक कथा हो, कथा छ चलचित्र लिलिबिलीमा।
ए म यता अस्ट्रेलिया आएको थिएँ, सिक्युरिटी भाइहरूले त्यस्तो उ गरेर
दोस्रो कुरा विदेश अथवा भनौँ बेलायत नपुगेकाहरूलाई यसले मजाले घुमाइदिन्छ।
म अहिले सबैजना
200 रुपियाँमै मजाले घुमाइदिन्छ बेलायत, स्कटल्यान्ड, इस्तानबुल पनि, अझ टर्की पनि छ।
सुतिरहेको थिएँ म तपाईँलाई पछि।
र रमाइलो छ चलचित्र, मनोरञ्जनात्मक छ चलचित्र। एकचोटि हेरिदिनुहोस्। नयाँ वर्षको उपलक्ष्यमा हामीले एउटा गिफ्ट स्वरूप दिएको छौँ। तपाईँलाई पक्कै पनि निराश बनाउँदैन। चलचित्र गएर हेरिदिनुहोस्। अनि one second happy new year सबैलाई।
Thank you so much.
First of all happy new year सबैलाई। योभन्दा अगाडि पनि लिलिबिली हेर्ने कोही हुनुहुन्छ? छ कोही? रिपिट हेर्ने हो?
छोराले बडीगार्ड लिएर आएछ त होइन, अर्कोचोटि पार्किङ जाँदैन भन्छ क्या।
लिलिबिली हेर्न आउनुभएका दर्शकहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। सबैजना एकदम उत्साहपूर्वक हेर्न आइदिनु भएको छ यहाँनिर। कतिजनाले चाहिँ टिकट पाएन भनेर कम्प्लेन
जिउबाट काँडा उम्रिने। यता फर्किरहेको के रेकर्ड गर्नु? फेवा टाइम्समा यति धेरै दर्शकलाई हामीले अटाएका छौँ पहिलो पटक र यहाँहरूले यति बेला प्रत्यक्ष हामीलाई हेरिरहनु भएको छ फेवा टाइम्स।
आमा, के हो यो भिडमभिड? कोही रोक्दैन।
बडीगार्डले बोक्यो, बडीगार्डले बोक्यो। ल अम्लो चुडाल्ला है, अम्लो चुडाल्ला। औँठी भयो भने त गयो। प्रदीप, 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 ओ प्रदीप, प्रदीप।
सुन्दैन सुन्दैन।
बाइक ढलाउने भयो यार केटाहरूले, बाइक ढलाउने भयो। प्रदीप, प्रदीप, ए प्रदीप, प्रदीप यता हेर्दैन, दसैँ आइरहेको छ उसलाई। ए प्रदीपलाई नखिच, नवा नखिच।
हेर्ने फेरि हेर्ने।
बाटै गऱ्यो यार।
कहाँ यो मरिहाल्छ नि
बिरामी होइन, नेपालको हावापानीमा सुट गरेको।
छिर्दै होला। यो त सबै मिक्स गर्नुपर्छ नि त, यो फिल्म मात्र होइन नि त।
के भयो?
बाइक छ क्या त्यहाँ?
लड्न लागि।
ए अब ढलायो, बाइक ढलायो यिनीहरूले, स्योर ढलायो।
नबोल।
प्रदीप
त्यो बाइक लडायो।
प्रदीप ढल्यो ढल्यो, ढलाइ छाड्यो यार।
मजा भएर त्यो गाडीमा एउटा गाडीमा बसेर गर्ने हो क्या त्यसमा। ए सम्भवै हुँदैन।
ढलायो।
त्यो केटीले हात छुन पायो क्या, मायाको पुरा सहक भयो क्या एक त्यो बाइकमा चाहिँ त्यो रातो भएको।
यता आइसक्यो, यता आइसक्यो।
www.fewatimes.com।